गाइज म अहिले चाहिँ के भन्न आएको भने म चाहिँ मोटाइ छु अलिकति, दुब्ला जस्तो लाग्थ्यो, तर डाइटिङ नै गरिरहेको थिएँ, दुब्लाको भनेको, तर दुब्लाको छैन रहेछु। अनि एक महिना जति मैले डाइटिङ गरेको थिएँ, घटेको पनि थिएँ म, साइज आफैलाई थाहा हुन्छ नि त घटेको नघटेको। अनि त्यसपछि हिजो मैले घर आएर वेट गरेको। गुड मर्निङ साथीहरू, बिहान बिहानै घामले लागिरहेछ, यसरी चलिरहेछ, मम्मी रिङ्गिरहन्छन्, केही छैन।
यिनीहरू 8 बज्यो अहिले हो भन्छु है।
8 त बज्दा के हुन्छ त, पानी खान थालेँ म।
अनि यति हाल्यौँ त्यत्रो धेरै हुन्छ।
हला हला गाइज, म बनाउँदैछु यहाँ मासु, खसीको मासु। गाइज बिहान बिहान टिका लगाएँ, पैसा पाएँ, हेर चाहिँ पैसा तँगाएर तैँले पाउँथिस्, म घरमा छु, मैले पाएँ बुझिस्। बिहान बिहान पैसा पाएँ, म यहाँ मासु बनाउँदैछु, फेरि धुवा उडिरहेछ। खसीको मासु र भात खाने हो आज, त्यही हो साथीहरू। ल ल, हिजो आफ्नै बारीको म्याउ यो खानु पऱ्यो, अब साग पकाउनु बाँकी छ, काम छैन यिनीको, यस्तै रिङ्गिरहन्छ नि, के गर्नु।
निस्किन्छ। उवाल्दैन भने। अहिले त झिकिरहेको नि कोत्रा त।
काका अब यो अब यो ताप्छ अनि त्यहाँ उहाल्ने।
त्यही भएर यो जम्मै झिक्न लागेको।
हो यसलाई झिक्ने।
अब यो बेड मिलाउनु बाँकी छ। मैले फेरि पैसा पाएँ टिका लगाएर, मम्मीले फेरि टिका लगाइदिइसकिन्। मैले यहाँ मकैको पिठो लिएर आएको छु अहिले, अब यसको नै खानेकुरा बनाएर खान्छु भनेर अब म काम सक्छु, अनि त्यसपछि बल्ल बनाएर खान्छु 10 बजी। मैले होइन दुईवटा चिरा म्याउ खाइसकेँ। अब मेरो काम यो मिलाउने, फेरि धेरै छैन, थोरै छ, लुगै छैन, लाउने बेला लुगै हुँदैन। यो त केही होइन, यो त कपडा, यो त लाउने बेला लुगा चाहिँ भेटिँदैन, यो चाहिँ कपडा हो। त्यस्तै चल्छ हाम्रो सधैँभरि। ल यो मेरो आजको खाना खसीको मासु छ, एउटा रोटी बनाएको छु मकैको, अनि साग अनि दही। अब मकै केलाउनु पऱ्यो काठमाडौँ लानलाई भुटेर, होस् फुलेछ होस्, त्यति लुगा धोएर है।
त्यता एउटै होइन, राम्रो चाहिँ होइन।
खै छोडा,
गएर हुन्छ कहिले।
यति मकै छोडाएँ, यो चाहिँ नराम्रोवाला, यति भुटेर काठमाडौँ लानेवाला मैले छोडाएँ। मैले मात्र लान्न, यो बुवाले पनि लाने अरे, त्यही भएर छोडाएँ मैले। अब मेरो काम यहाँको सकियो, अब म रुम मिलाउन जान्छु। यो चर्को घाममा तातो पानी,
किन?
मैले यति स्याउ खाएँ, एउटा सुन्तला खान्छु।
ए हुन्छ।
अघि यत्रो यत्रो सुन्तला दुइटा पनि थियो, त्यो पनि खाइसकेँ, त्यही नै हो। अनि एक गिलास पानी,
अब यत्रो खुर्सानी, यो तेलै धेरै।
एक कप चिया, अनि पुग्यो।
फेरि।
भटासको हालत यस्तो छ, केही पनि खान पाइएन। अब म खान लाग्छु खाजा। यो दालमोट किन हालेँ डाइटिङमा भन्नु होला, फेरि मैले आज एक दिन मात्र खान लागेको भएर हो, पहिलो दिन हो नि त, पहिलो दिनमा त्यस्तो अलिअलि गडबड हुन्छ। मासु उता तात्दैछ, त्यही भएर मैले मासु हालेको छैन अहिले। यो बिहानको साग, अलिकति चिउरा, यो रातो चिउरा, थोरै दालमोट, अनि अब आउँछ मासु, अनि म खान्छु। गाइज आजको काम सक्यो सबै। मैले भोलि काठमाडौँलाई सामान प्याक गरेँ, सबै सामान त्यो प्याजहरू हाल्नलाई गरेको सबै हातभरि कालै कालो लाग्यो। अनि त्यही नै हो, आज दिनभरि यतै घरतिर सरसफाइ। मम्मीले फेरि बिगारिदिएर अझै फोहोर बाँकी रह्यो, अब भोलि फेरि एकचोटि सफा गर्नुपर्ने भयो यहाँ चाहिँ। अनि त्यही नै हो, मैले आज दिउँसो खासै धेरै काम गरेन। मैले सुत्नलाई यहाँ बेड पनि रेडी बनाइसकेँ, किनभने एकदम धेरै जाडो छ। खाना खाइहालेँ सुत्ने। मैले चाहिँ आजबाट डाइटिङ सुरु गरेको छु। आज धेरै मासु भयो, त्यही भएर अलिकति हेभी त भयो, थाहा छ मलाई, त्यही पनि फर्स्ट डेमा त यस्तो हुन्छ नि, अभियसली नर्मल कुरा हो त्यो भनेको होइन। त्यही हो साथीहरू, अब म चाहिँ आजबाट चाहिँ एकदम कन्सन्ट्रेट भएर वेट लस गर्छु भनेर सोच बनाएको छु, तर थाहा छैन गर्छु गर्दिनँ चाहिँ। यति नै हो मैले आजको लागि भिडियो यतिमै एन्ड गरेँ। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला। Thank you for watching, bye bye.